युपिएचको फर्म भर्दा धेरैजना साथीहरूले भोग्नु परेको एउटा समस्या भनेको फोटोको साइज नमिल्ने, फोटो नमिल्ने, त्यसै गरी पासपोर्टको साइज नमिल्ने भनेको छ। यो समस्या चाहिँ धेरैजना साथीहरूले कमेन्ट गरिरहनु भएको थियो, त्यही भएर म यो भिडियो बनाइरहेको छु। सो तपाईँहरूको इमेज चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ सेतो ब्याकग्राउन्डमा अरू सेतो कपडा नलाइकन सेतो ब्याकग्राउन्डमा चाहिँ खिचेको हुनुपर्छ। जस्तै इमेजको गाइड हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ पासपोर्टको फ्रन्ट कसरी राख्ने भन्ने कुरा हो। यो चाहिँ तपाईँहरूको पासपोर्टको चाहिँ फ्रन्ट भागको चाहिँ यति फोटो मात्र खिच्नुपर्ने हुन्छ र यसको साइज भनेको चाहिँ कति हुनुपर्छ भन्दाखेरि 50 केबीदेखि 95 केबीसम्मको बिचको हुनुपर्छ। त्योभन्दा बढी एमबीमा हुन्छ अब हामीले फोटो खिच्दा त होइन। कसरी साइज घटाउने, त्यसै गरी इमेज कसरी मिलाउने भनेर चाहिँ म तपाईँहरूलाई सिकाउन गइरहेको छु। अब यो भनेको चाहिँ अब तपाईँहरूको फोटो पासपोर्ट साइजको फोटोको स्याम्पल चाहिँ यस्तो छ, यहाँ हेर्नुहोस्। यो चाहिँ करेक्ट फर्मेट चाहिँ यो हो होइन। त्यसपछि अब यो यसरी तपाईँहरूले हातहरू उठाएर स्माइल गरेर पोज दिएर चाहिँ फोटो खिच्न पाउनुहुन्न होइन। यो इनकरेक्ट फर्मेट भयो, यो चाहिँ करेक्ट फर्मेट भयो। त्यसै गरी पासपोर्टको करेक्ट फर्मेट यो भयो होइन। अनि तपाईँहरूको इमेज साइज चाहिँ कति चाहिन्छ भन्दाखेरि यहाँ पनि भनेको छ image should be JPG format. तपाईँहरूको जेपिजी फर्मेटमा हुनु पऱ्यो, जेपिइजी पिएनजी फर्मेटमा हुनु भएन। त्यसै गरी अब साइज बिट्विन त 10 केबीदेखि 15 केबीसम्मको हुनु पऱ्यो र पासपोर्टको चाहिँ 50देखि 95सम्मको हुनु पऱ्यो। अब यो पासपोर्ट त्यस्तो अवस्थामा चाहिँ के गर्नुपर्छ भने तपाईँहरूले फोटो साइज रिड्युसर भनेर सर्च गर्नुहोला। मोबाइलमै पनि तपाईँहरूले चाहिँ सर्च गर्नुहोला, यहाँ देखिरहनु भएको छ। मोबाइल ल्यापटप जेमा पनि एउटै हो, सर्च गर्नुहोला। सर्च गरेपछि रिड्युस इमेज भनेको छ, यो फर्स्टकै लिङ्कलाई गएर क्लिक गर्नुहोला। यहाँ गएर क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ साइज एन्ड इमेज भनेको छ, यहाँ चाहिँ तपाईँहरूले त्यहाँ भनेको फर्मेट अनुसार काम गर्न सक्नुहुन्छ। सो सेलेक्ट इमेजमा क्लिक गर्नुहोला अहिलेलाई। त्यसपछि यहाँ तपाईँको इमेज कुन हो, इमेज चाहिँ त्यो भनेको फर्मेट अनुसार तपाईँहरूले खिच्नुहोला, सेतो ब्याकग्राउन्डमा अन्य लुगा लगाएर कलर फोटो। त्यसपछि मैले यो फोटोलाई क्लिक गरेँ अहिलेलाई। यो फोटोलाई क्लिक गरिसकेपछि यहाँ अलिकति तल आउनु होला। तल आइसकेपछि यहाँ विड्थ भनेको छ, विड्थ चाहिँ 100देखि 300सम्म भनेको छ तपाईँहरूलाई। सो त्यहाँ अहिले पर्सेन्टमा पिक्सेलमा भनेको छ, यो पर्सेन्ट छ, यसलाई चाहिँ पिक्सेलमा जानु। पिक्सेलमा गइसकेपछि चाहिँ यहाँनिर चाहिँ अब 100 राखिदिउँ, विड्थ 100 राख्यो भने यति हाइट चाहिँ अटोमेटिक आइहाल्छ। त्यसपछि रेजोल्युसन तपाईँको इच्छा अनुसार राख्नु होला। त्यसपछि इमेजको साइज कुन फर्मेटमा भनेको छ, जेपिजी, पिएनजी, जिआई, जेपिजी भनेको छ, पक्कै पनि जेपिजीमा क्लिक गर्ने। अनि इमेजको साइज भनेको चाहिँ हाम्रो 10देखि 15 केबीको भित्र हुनुपर्छ। सो त्यही भएर फोटोको साइज क्वालिटी चाहिँ अलिकति घटाइदिने, सो 50% गर्ने। अनि यहाँनिर रिसाइज इमेज भन्ने गरेर क्लिक गर्ने। रिसाइज गर्ने बित्तिकै हाम्रो फोटो चाहिँ बनिसकेको छ। हाइट विड्थ त्यसपछि 2.14 केबीको छ। सो अहिले चाहिँ यो केबी हामीले 50% गरेकोले कम आयो, तर तपाईँहरूले चाहिँ त्यो केबीलाई अलिकति बढाएर राख्नु भने राम्रो हुन्छ। सो इमेज चाहिँ यहाँबाट रिसाइज गर्नु होला, भएन भने फेरि सेलेक्ट गर्ने, डाउनलोड गर्ने। यो इमेज डाउनलोड गरेर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो त्यही नै हो फोटो बनाउने प्रोसेस चाहिँ। सो आजलाई यो भिडियो यति नै। भिडियो जानकारीमूलक र राम्रो लागेमा च्यानललाई सब्सक्राइब गर्नुहोला र अन्य यस्तै भिडियोहरूको लागि चाहिँ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।